पूर्णमदः पूर्णमिदम्।
भक्ति संवाद।
दर्शकवृन्द नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी धार्मिक आध्यात्मिक विषयवस्तुका साथसाथै जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने अन्य विभिन्न आयामहरूमा पनि केन्द्रित रहेर कुराकानी, चर्चा, परिचर्चा गर्दै आइरहेका छौँ र आज यस्तै कुराकानीका लागि हामी उपस्थित भएका छौँ। र आज हामी विशेष गरी एउटा स्वयंसेवक संस्था रहेको छ, नेपाल स्वयंसेवक सङ्घ भन्ने एउटा संस्था रहेको छ र साँच्चीकै पनि स्वयंसेवा अत्यन्तै अपरिहार्य रहेको छ कुनै पनि ठाउँमा पनि। जस्तै अब विभिन्न यो वैदिक सनातन धर्ममा रहेका हामी जुन यो नेपालमा पनि र अन्य देशहरूमा पनि यसका विभिन्न कार्यहरू भइरहेका हुन्छन्। स्वयंसेवकहरूले आफ्नो तर्फबाट एउटा योगदान गरेर उनीहरूले चाहिँ कार्य गरिरहेका हुन्छन्, जसको कारणले चाहिँ प्रत्यक्ष रूपमा अन्य व्यक्तिहरूले लाभ लिइरहेका हुन्छन्। विभिन्न चाहे त्यो धार्मिक सङ्घ संस्था, धार्मिक कार्यक्रमहरू होस्, चाहे अन्य पनि कुनै पनि क्षेत्रमा स्वयंसेवाको अत्यन्तै ठुलो महत्त्व रहने गर्दछ। र यस्तै स्वयंसेवा चाहिँ गर्ने उद्देश्यले यो खोलिएको संस्था रहेको छ नेपाल स्वयंसेवक सङ्घ भन्ने। र यो संस्था कहिले खोलियो, यसको उद्देश्य लक्ष्य के हो, यसले अहिले कहिले के कस्तो खालको कार्यहरू गर्दै आइरहेको छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर आजको कुराकानीलाई हामीले अगाडि बढाउन गइरहेका छौँ। र आजको कुराकानीको लागि हामीसँग रहनुभएको छ नेपाल स्वयंसेवक सङ्घको प्रवक्ता, उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ, कोमल पौडेलजी। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र उहाँले आफूलाई आफूलाई चाहिँ मानवतावादी पनि भन्न रुचाउनुहुन्छ। यसो त हामी सबैजना मानवतावादी नै छौँ, सबै मानवहरू, तर उहाँ मानवतावादी भनेर पनि आफूलाई भन्न रुचाउनुहुन्छ। यी समग्र विषयवस्तुमा केन्द्रित रहेर हामी आजको कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
यहाँ चाहिँ नेपाल स्वयंसेवक सङ्घसँग आबद्ध रहनुभएको छ, स्वयंसेवा पनि गर्दै आउनुभएको छ यहाँ, होइन? मानवतावादी भनेर जुन यहाँले भनिरहँदाखेरि मानवतावादी त सबै मानिसहरू मानवतावादी नै हुन्छन्, विकासवादी नै हुन्छन्, होइन?
हजुर,
यहाँले त्यो चाहिँ राख्नुको, त्यो जोड्नुको उद्देश्य तात्पर्य चाहिँ के हो? यहाँबाट सुरु गरौँ।
मैले चाहिँ मानवतालाई यसरी हेरेकी छु। हाम्रो समाजमा अथवा विभिन्न यो देशहरूमा हामी जन्मनुभन्दा पहिला नै मान्छे यस्तो विवश छ कि मान्छे जन्मनुभन्दा पहिला नै समाज, देश अनि त्यसपछि यो जातपात यसमा विभाजित छ। अनि विभाजित भएर जन्मेका छौँ हामी, एउटा देशमा जन्मेका छौँ, एउटा धर्ममा जन्मेका छौँ, एउटा समाजमा, एउटा सम्प्रदायमा जन्मेका छौँ र एउटा जातमा जन्मेका छौँ।
सम्प्रदायमा छ,
त्यो परिवार क्लासिकल्ली क्लास हेऱ्यो भने पोर, धेरै कमजोर पनि हुनसक्छ, गरिब पनि हुनसक्छ, मध्यमवर्गीय पनि हुनसक्छ, अनि धनी पनि हुनसक्छ। अनि हाम्रो कलर, हाम्रो रङ पनि भिन्दा भिन्दै भएर जन्मेका छौँ। हामीलाई यो जातमा, यो धर्ममा, यो देशमा, यो क्षेत्रमा अनि गोरो भएर, कालो भएर, थेप्चो नाक लिएर, चुच्चो नाक लिएर जन्मिन पाऊँ भन्ने एउटा अवसर हुँदैन। म त्यो कुरामा एकदम सचेत भएँ, एकदम सचेत छु। अनि मान्छे हामी कति विवश छौँ, जुन ठाउँमा छौँ त्यही कारणले हामीले कसैलाई अलिकति पक्षपात गर्छौँ। मानिलिउँ हाम्रो देशमा जातीय प्रणाली छ, धेरै जातीय सिस्टम छ, यस्तो जातको कारणले गर्दा कति पीडित छन्, कुनै देशमा रङ्गको कारणले गर्दा पीडित छन्। अब लिङ्ग पनि हामीले रोज्न पाउँदैन। म महिला भएर जन्मन पाऊँ भनेर जन्मेको होइन, पुरुष भएर जन्मिन पाऊँ भन्ने पनि हामीलाई कुनै पनि अवसर छैन। यो जुन प्रकृतिले दिएको छ, प्रकृतिले जस्तो अवस्थामा दिएको छ मानव जातिलाई, यो कारणले गर्दा, प्रकृतिले दिएको कारणले गर्दा, प्रकृतिको कारणले गर्दा, जन्मको कारणले गर्दा जुन विभेद हुन्छ त्यसमा मलाई ठुलो चोट पर्छ, असाध्यै ठुलो चोट पर्छ। त्यो नेपालमा मात्रै होइन। म
त्यसमा व्यक्तिको कुनै दोष हुँदैन, तथापि उसले चाहिँ त्यो भोगिरहनु परेको हुन्छ।
हजुर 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 हो, त्यो मैले त्यो बुझेको कारणले गर्दा अब बच्चा हुनु उसको दोष त छैन, अनि वृद्ध हुनु पनि उसको दोष छैन, रोगी हुनु पनि उसको दोष छैन, अपाङ्ग हुनु पनि उसको दोष छैन, कुनै पनि दोष नभएको कारण कालो हुनु, गोरो हुनु, नराम्रो हुनु, राम्रो हुनु, क्षमतावान हुनु, क्षमता नहुनु, त्यसमा कुनै पनि मानवको कुनै रोल भूमिका छैन।
कालो हुनु, गोरो हुनु,
तर पनि त्यही भएको कारणले गर्दा मान्छेले दुःख पाइरहेको छ, पक्षपात खपिरहेको छ, हिंसा अपमानित हुन परेको छ, हीनता बोध गर्न परेको छ, हिंसा खपिरहेको छ।
अपमानित हुनु परेको छ।
महिला भएको कारणले कति धेरै हिंसामा परिरहेका छन्।
अनि बिना कारण, अब मानिलिउँ बिना कारण महिलाहरूले बोक्सी भएर जल्नु परेको छ, बिना कारण उसको कुनै पनि अधिकार छैन सम्पत्तिमा, उसको चाहिँ ऊ दाइजो ल्याएन भनेर जल्नु परिरहेको छ, उसलाई अवसर छैन पढ्नको लागि, उसले जागिर खान पाइरहेको छैन, आर्थिक उन्नति गर्न सकेन भनेर टर्चर पाइरहेको छ, यातना पाइरहेको छ। तर यी यावत कुराहरूले मलाई यति धेरै छुन्छ। हेर्नु, नेपालभित्र मात्रै होइन, इन्डियामा भोगेका मान्छेले भोग्न परेका हिंसा, पक्षपात यिनीहरूले पनि मलाई छुन्छ। म एकचोटि अमेरिका गएकी थिएँ, न्युयोर्क गएकी थिएँ। न्युयोर्क जाँदाखेरि मैले न्युयोर्कलाई यस्तो कल्पना गरेकी थिएँ कि जताततै त्यो चाहिँ एकदम सभ्य छ, कोही पनि मान्छे त्यहाँ दुखी छैनन्, कोही पनि मान्छे त्यहाँ बाहिर होमलेस भएर बस्नु परेको छैन, एकदमै त्यस्तो पर्फेक्ट देश, त्यति शक्तिशाली पावरफुल देश, इकोनोमिकल्ली अनि पोलिटिकल्ली पावरफुल देश, त्यहाँको मान्छे त कति सभ्य होलान्, कति धेरै सुखी होलान् भन्दै म गएँ। अनि मलाई त्योभन्दा अगाडि त्यो त्यति स्टडी गर्ने समय मिलेको रहन्छ। त्यहाँ पुगेपछि, न्युयोर्क पुगेपछि मैले प्रत्येक कर्नरमा होमलेस मान्छेहरू देखेँ, सानसाना पोका बोकेर, कोही बिरामी छन्, कोही चाहिँ अपाङ्ग छन्, कोही चाहिँ सुन्निरहेको अनुहार छ, सानसाना पोका बोकेर प्रत्येक कर्नरमा, प्रत्येक रेल स्टेसनमा मैले त्यहाँ होमलेस देखेँ। त्यो देखेपछि मलाई यति पीडा भयो, संसारको सबभन्दा धनी देशमा यो अवस्था छ भने अरूले के गर्ने, अनि यो मानवताको यही हो त संरक्षण भनेर मलाई यति पीडा भयो, म छटपटी गरेर म सुत्न सकिनँ। अनि त्यस दिन राति मैले एउटा लेख लेखेँ, लामो लेख लेखेर अनि त्यहाँको म्युनिसिपालिटीको पेजमा राखेँ। अनि होमलेसको समस्या समाधान गर्नलाई केही स्टेपहरू पनि मैले दिएँ। त्यहाँ म मेरो क्षमताले भ्याएको, उहाँको कति धेरै वैज्ञानिकहरू हुनुहुन्छ, कति धेरै योजनाकारहरू हुनुहुन्छ, कति धेरै धन छ त्यहाँ, सम्पत्ति छ, इकोनोमिकल्ली शिक्षा छ, सबै छ, तर मन किन भएन त, मानवतावादी मन किन भएन?
शिक्षा छ।
त्यसले मलाई छुयो, अत्यन्तै नराम्रो ढङ्गले छुयो। म सुत्न पनि सकिनँ। मेरो छोरी थिइन् त्यहाँ, मैले छोरीसँग नि भनेँ, मलाई यो कुराले असाध्यै चित्त दुख्यो। म जाडोको मौसम थियो, जाडोको मौसममा उनीहरू लगलग काम्दै त्यो कर्नरमा बसिरहेका थिए। मैले एकजना यङ केटीलाई सोधेँ, सोद्धाखेरि उनले के भनिन् भने, किन तपाईँ सडकमा हुनुहुन्छ भनेर सोधेँ। सोद्धा उनले के अरे मेरो घर थियो, मैले कम्प्युटरमा काम गर्थेँ, मेरो घर जलेपछि मेरो हातहरूले कम्प्युटरमा काम गर्न नसक्ने गरी जलेपछि म सडकमा आएँ भनेर भनिन्। अनि किन तपाईँले यो यहाँको म्युनिसिपालिटीमा उ दिनु भएन, के अरे एप्लिकेसन दिनु भएन, अनि तपाईँको के अरे उसले हेरेन भनेर भन्दा अह हेरेन, मैले ट्राई पनि गरेको हेरेन भनेर त्यही 30-32 वर्षको यङ केटी सडकमा माग्दै गरेको देखेँ। अनि मलाई असाध्यै पीडा भयो, मैले त्यहाँ कुरा पनि राखेँ। त्यस्तो मलाई एकदमै मेरो देशको मात्रै होइन, मलाई इन्डियामा पनि एकचोटि 4जना केटीलाई कता हो त्यो बलात्कारपछि झुन्डाएको देखाएको थियो यता बिहारतिर कता, त्यो देखेपछि पनि म सुत्न सकिनँ। यहाँ एकजना महिलालाई बोक्सीको नाममा टिचरले नै आफूलाई पढाउने स्टुडेन्टको आमालाई पिटेर बोक्सीको नाममा मारेको एउटा सूचना समाचार आएको थियो। म फिनल्यान्डमै थिएँ, म त्यस दिन म रोएँ, त्यहाँ बसेर रोएँ। हेर्नु, अब हामीले कसको विश्वास गर्ने त? शिक्षा आर्जन गरेका शिक्षित मान्छे पनि त्यो मानवता छैन तिनीहरूमा पनि, तिनीहरूले पनि त्यो व्यवस्था, ऊ नराम्रो थियो होला, गरिब थियो होला, अनि ऊ बोक्सी भन्ने के आधार छ त? किन उनीहरूले त्यसरी कुटी कुटी मारे होइन? त्यो हामीले कसको विश्वास गर्ने? त्यसो भएर मानवतावादी, म यति कट्टर मानवतावादी हुँ, निशर्त मान्छेलाई मान्छेले माया गर्नुपर्छ। यहाँ संसारमा भएका सबै दुःख पीडा र सबै हीनताबोध, मानसिक रोग सबै मान्छेले गर्दा नै भएका हुन्। अनि त्यो मान्छेको रिलेसनसिपमा आएको टकराव अनि यो कम्पिटिसनमा आएको टकराव, यिनी सबैले गर्दा अनि यो मान्छे आफै ऊ अलि इगोइस्ट भएको कारणले गर्दा, अलिकति अहङ्कारी भएको कारणले गर्दा भएको, यो बुझ्न जरुरी छ। हामी विवश छौँ, यहाँ जन्मियौँ, कति धेरै जेनेरेसन जन्मिए यो पृथ्वीमा, धेरै जेनेरेसन आएर गए, अनि फेरि फ्युचरमा पनि धेरै जन्मिने छन्। अनि उनीहरूलाई हामीले भेट्ने अवसर त पाएनौँ। उनीहरूको कुरा कुनै कुनै फिलोसोफरहरू, कुनै कुनै दार्शनिकहरूका कुराहरू बुकमा पढ्छौँ, इतिहासहरू पढ्छौँ, राजाका इतिहास पढ्छौँ, कसले कस्तो काम गर्यो भनेर पढ्छौँ, तर समग्र जनताको त हामीले देख्न पाएनौँ नि। अनि त्यसपछि यो अहिले पनि रिसेन्टली हामी यो जेनेरेसनमा जन्मिन पाउनु, सँगै भेट्न पाउनु कति ठुलो सौभाग्य हो। अनि यसमा पनि अझ यो 7 बिलियन मान्छे छन् यो पृथ्वीमा। हामी एउटै परिवारमा जन्मेका छौँ, एउटै सहरमा रहन पाएका छौँ, एउटै देशमा जन्मेका छौँ। यो अवसर कति राम्रो छ, एकअर्कालाई सहयोग गर्ने, माया गर्ने, अनि एकअर्कालाई अप्ठ्यारो परेको बेलामा निकास दिने। यो हामीमा मात्रै क्षमता छ, कुनै पशुले गर्न सक्दैन। हामीले त पशुको पनि संरक्षण गर्नुपर्ने, प्रकृतिको पनि संरक्षण गर्नुपर्ने, मान्छेको पनि संरक्षण गर्नुपर्ने। तर हामी आफू आफै के भइरहेछौँ भन्दा आफू आफै लडिरहेछौँ, आफै आफै दुःख पाइरहेछौँ। त्यसो भएर म आफूलाई एकदमै मानवतावादी भन्न रुचाउँछु र म पक्षपात भन्ने कुरा मबाट हुन सक्दैन। त्यो निशर्त रूपमा मैले मानवतालाई स्वीकारेकी छु, त्यही भएर म मानवतावादी भन्न रुचाउँछु।
कतिपय मान्छेहरूको चाहिँ मानव भएर पनि भित्र मानवता चाहिँ छैन, हामी त्यति पनि मानव भनेर कहलिएका छौँ होइन।
हजुर हजुर। अब अलिकति हामीले यसमा अब हामीले जोड्यौँ भने अलिकति हामीले, म हिन्दू परिवारमा जन्मिएँ अनि हिन्दू संस्कृति मैले बुझेँ।
यो चाहिँ
मैले जे सामाजिकरण मेरो परिवारमा जे भयो त्यो हिन्दू संस्कृतिबाट भयो। मेरो बुवा आमाले मलाई जे सिकाउनु भयो, दिन दुखीको सेवा गर भनेर पनि सिकाउनु भयो। अनि दुर्गम ठाउँमा जन्मिएँ, अर्घाखाँचीको एउटा दुर्गम गाउँमा, त्यस्तो ठाउँमा पनि मेरो बुवाले शिक्षा दिनुभयो। बारम्बार उहाँले भन्नुहुन्थ्यो, तिमी पढ, स्कुल पढ, तर व्यवहारिक शिक्षा पनि पढ्ने गर, मान्छेलाई माया गर्न सिक भनेर नैतिक शिक्षा सिकाउनुहुन्थ्यो।
नैतिक शिक्षा।
अनि म त्यसमा पनि एकदमै कट्टर भएर अगाडि बढेँ। त्यसो भएर पनि म आफूलाई मानवतावादी भन्न रुचाउँछु। र अनि हिन्दू अलिकति सरी, हिन्दूमा के भनेको छ भने सबभन्दा ठुलो पाप भनेको यो संसारमा सबभन्दा ठुलो पाप भनेको मानव हत्या हो भनेर भनेको छ।
मानवतावादी भनिरहँदाखेरि हजुर हुन्छ,
अब मानव हत्या हामीले कति देख्यौँ त हाम्रो देशमा?
पापाय परपीडनम भनिन्छ नि,
कति? हजुर हजुर, पाप चाहिँ अरूलाई पीडा दिनु नै त्यो पाप हो र मानव हत्या भनेको एकदमै त्यसलाई चाहिँ क्षमा गर्न नसक्ने पाप हो भनेर हाम्रो ग्रन्थहरूमा भनेको छ, धार्मिक ग्रन्थमा।
अक्षम्य।
तर हामीले नै यहाँ विभत्स ढङ्गले हत्या गरिएको, दुःख दिएको अनि अनावश्यक रूपमा मान्छेको ज्यान गएको देखिराख्यौँ। यो यसले पनि ठुलो पीडा थप्यो मलाई।
अनेक प्रकारले चाहिँ हामीले मानवले नै मानवलाई पीडा दिइरहेका हुन्छौँ होइन।
हजुर, एकदमै हो।
अनि यो सबै देखिसकेपछि यहाँलाई चाहिँ एउटा सेवाको भाव जाग्यो, त्यस पछाडि स्वयंसेवा।
हजुर, म पहिल्यैदेखि सेवा गर्ने खालको थिएँ। म सानो हुँदाखेरि हाम्रो गाउँमा चाहिँ गरिब मान्छेहरू थिए वरिपरि। अलिकति हामी गरिबको बिचमा अलिकति धनी भएको, अनि मिठो खानेकुरा पाक्यो भने गरिब को छ, बुढी मान्छे को छ, बुढाबुढी को छन्, तिनीहरूलाई आमाले दिए आमासँग मागेर, नदिए लुकाएर बोकेर दगुर्थेँ। त्यस्तो गरेर अनि घरमा काम गर्ने मान्छेहरू हुनुहुन्थ्यो, उहाँलाई कहिलेकाहीँ मिठो खानेकुरा दिनु भएन, पुगेन भने होइन उहाँलाई किन भएन भनेर म आफै झिकेर दिन्थेँ। त्यस्तो खालको म पहिल्यैदेखि यस्तो मानवतालाई चाहिँ एकदमै हृदयदेखि नै स्वीकारेको मान्छे भएर मलाई त्यो स्वभाव आएको होला जस्तो लाग्छ।
यसरी चाहिँ यहाँलाई सेवा भावहरू जाग्यो। त्यस पछाडि सेवाको लागि चाहिँ यहाँ स्वयंसेवा नेपाल स्वयंसेवक सङ्घमा आबद्ध हुनुभयो होइन।
हजुर हजुर, हामीले नै स्थापना गरेको यसलाई।
यो संस्था चाहिँ कहिले, हजुर कहिले खोल्यो यसले होइन, के कस्तो यसको उद्देश्य लक्ष्य चाहिँ के छ?
हजुर, यसको हजुर, यो चाहिँ 2077 सालको श्रावण 21मा दर्ता गरिएको।
77 भनेको भर्खरै मात्रै।
हजुर, भर्खरै हो। त्यसभन्दा पहिला पनि म विभिन्न संस्थाहरूमा आबद्ध भएर काम त गरिरहेकी थिएँ। मेरो आफ्नै संस्था पनि, अर्को संस्था पनि छ, त्यसको म अध्यक्ष हो। दिको विकासका लागि राष्ट्रिय सहकार्य भन्ने संस्था छ। त्यसमार्फत पनि हामीले जब विकास गर्दैन भने मान्छेले सुविधा पाउँदैन, सुविधा र संरक्षण पाउँदैन, अनि त्यसपछि त्यहाँ चाहिँ सुरक्षा हुँदैन भनेर विकासका लागि सहकार्य भनेर मैले चाहिँ विभिन्न जुन कुरा हाम्रो देशमा छ, उपलब्ध छ, तर प्यासिभ भइरहेको छ, काम भइरहेको छैन। 10 वर्ष पहिला गर्नुपर्ने कामहरू 10 वर्ष पछि सुरु हुन्छन् र त्यो एकदम अधुरो रहन्छ। त्यसलाई चाहिँ गर्नुपर्छ है, के भयो, किन भएन, यहाँ चाहिँ जनताले दुःख पाए भनेर भन्ने कामहरू, अनि त्यसपछि इमेल लेखेर हुन्छ कि फोन गरेर हुन्छ कि, अनि त्यो काम के भइरहेछ भन्ने त्यस्ता कामहरू गरिरहेको छु। अनि त्यो संस्था पनि छ। मैले पहिल्यैदेखि यस्तो सामाजिक संस्थाहरूमा रहेर काम गर्ने त म गरेँ। उता फिनल्यान्डमा रहँदा पनि फिनिस नेपाल सोसाइटीको उपाध्यक्ष भएर त्यहाँ भएका बच्चाहरूलाई नेपाली भाषा पढाउने, अनि त्यसपछि त्यहाँको हाम्रो संस्कृतिलाई उजागर गर्ने, हाम्रा धार्मिक कार्यक्रमहरू गर्ने, अनि त्यो हाम्रा चाडपर्वहरू मनाउने त्यस्तो काममा चाहिँ सक्रिय भएर लागेँ। अनि म गरिराखेको छु निरन्तर। तर उहाँ हाम्रो अध्यक्ष खेमराज पौडेलजी, उहाँ इन्डियाको एउटा शिक्षा विभाग हेर्नुहुन्थ्यो, उहाँसँग कम्युनिकेसन भयो। म फिनल्यान्डमा थिएँ अनि नेपाल यस्तो भयो भनेर मैले फेरि जोसँग नि चिन्ता व्यक्त गर्ने, म विदेशमा पढ्न अध्ययन गर्न गएको हो, अध्ययन गर्न गए पनि मैले नेपालको अपडेट गरिराख्थेँ, सधैँ समाचार हेर्ने अनि किन यस्तो भयो भन्ने यहाँका नेताहरूलाई पनि लेखेर पठाउने। एकचोटि प्रचण्डजी गएको बेलामा नै लेखेर मैले त्यहाँको यो सिस्टमहरू हामीले लागू गर्न सकिन्छ, यस्तो भयो, एकदमै हत्या हिंसा अब स्टप गर्नुपर्छ भनेर म हाम्रो संस्थाले नै welcome programme राखेको थियो र त्यहाँ बोलेकी थिएँ र उहाँलाई मैले एकदमै यो हत्याको विरुद्धमा कडा रूपमा भनेकी थिएँ। र त्यस्तो कुराहरू मैले गर्दै आएकी छु र उहाँसँग सल्लाह भएपछि हामीले यो संस्था खोल्यौँ। अहिले यो संस्था चाहिँ हाम्रो 75 जिल्लामा यसको ब्रान्च छ अनि लगभग 30वटा जिल्लाहरूमा के अरे बाहिरी देशहरूमा पनि हामीले संयोजकहरू बनाएको छौँ। अब यसलाई चाहिँ एक्सटेन्ड गर्ने, यसलाई चाहिँ विस्तार गर्ने हाम्रो योजना छ। अहिलेसम्म यसले गरेका कामहरूमा चाहिँ स्वास्थ्य क्षेत्रमा गरेको छ, जस्तै इमर्जेन्सी रूपमा कोही बिरामी भयो, उसको आर्थिक अवस्था कमजोर छ भने कसरी हुन्छ फन्ड राइज गरेर उसलाई चाहिँ ट्रिटमेन्ट गर्ने काम गरिरहेको छ। अर्को चाहिँ न्यायको क्षेत्रमा गरिरहेको छ। न्यायमा जस्तै कुनै कुरा घटना घटेको छ, मान्छेले त्यो सजाय पाउनुपर्छ, त्यो सजाय नपाइकन उसले चाहिँ उम्किएर जान खोज्ने अवस्था छ भने त्यहाँ हाम्रोमा आयो भने हामी चाहिँ लागि परेर त्यसलाई चाहिँ सजाय दिलाउने त्यो काम गरिरहेका छौँ। अनि त्यो मैले के सोध्छु भने जसले हो मान्छेको व्यवस्था अरू छ, तर कोही मान्छे त्यसरी अपराध गर्छ भने त्यो छुट्नु हुँदैन, कुनै हालतमा पनि छुट्नु हुँदैन। त्यो अपराधी एउटा छुट्यो भने अर्को अपराध जन्माउने एउटा प्रोसेस त्यो तरिका भन्छ, त्यो एउटा फेसिलिटेट गर्छ। त्यसो भएर मैले त्यो जसरी पनि अपराधीले सजाय पाउनुपर्छ भन्ने मान्यता छ हाम्रो, अनि त्यसमा पनि सहयोग गरिरहेका छौँ। अनि मैले चाहिँ हाम्रो मानव एउटा मात्रै त्यस्तो चेतनशील प्राणी हो जसले चाहिँ अरूलाई पनि संरक्षण गर्न सक्छ।
प्राणी हो।
हाम्रो प्रत्येक सहरमा हेर्नु गाईहरू जताततै छरिएर रहेका छन्, ती गाईहरूलाई कहिले गाडीले हान्छ, कहिले बिरामी हुन्छन्, कस्तो अवस्थामा छन्, कहिले साना साना बच्चाहरू हुन्छन् अनि त्यही फोहोर खाइरहेका हुन्छन्।
साना साना बच्चाहरू छोडेको हुन्छ।
हामीले किन एउटा यत्रो जङ्गल छ, यति धेरै हाम्रो ल्यान्ड कति धेरै छ हेर्नु, खाली छ, किन हामीले एउटा स्रोत साधन जति भए पनि हामीले त्योतिर ध्यान दिएनौँ, उपयोग गर्न सकेनौँ।
हामीसँग स्रोत साधन नभएको त होइन, छ, उपयोग गर्नु पाएन।
त्यसो भएर एउटा गौशाला बनाएर ती गाईहरूको व्यवस्था गर्नुपर्छ भनेर 300 बिघा जमिन कपिलवस्तुमा तयार गर्ने र त्यस सबै बुटोलतिरका अनि त्यो सहरका गाईहरू लगेर त्यहाँ राख्ने अनि उनीहरूबाट के पाउन सकिन्छ, उनीहरूको सेवा पनि गर्ने, उनीहरूबाट पाउन सक्ने, हामीले समाजले पाउन सक्ने चिज पनि लिने भन्ने उद्देश्यले त्यो प्रोसेसमा पनि छौँ। यस्तै यस्तै कामहरू गर्दैछौँ। अब अर्को कुरा चाहिँ युवा,
गाई त फेरि धर्मसँग पनि जोडिएको छ होइन, राष्ट्र जनावर पनि हो, तथापि यो चाहिँ राज्यबाट चाहिँ एकदमै यसलाई चाहिँ त्यही केही पनि वास्ता सम्बोधन गरेको छैन यो क्षेत्रलाई होइन।
हजुर एकदमै, हजुर अति व्यवस्था गर्नु, हजुर एकदमै त्यो चाहिँ दुःख लाग्दो कुरा हो। हामी त्यही हेरिराखेका छौँ, हाम्रा शासक हाम्रो शासनमा अब सत्तामा बस्नेहरूले देखिराख्नु भएको छ, त्यसको व्यवस्था गर्नुपर्ने हो, तर उहाँहरूले चाहिँ गर्न सक्नु भएको छैन। किन त्यो सोच भएन? सोच आउनुपर्छ। मैले भन्छु सबै नेताहरू दयालु हुनुपर्छ, दयाबाट नै यो सिद्धान्त जन्मिन्छ। मार्क्सले सिद्धान्त एउटा गरिब लेबरहरूको दुःख देखेर मार्क्सिजम आयो, त्यस्तै धेरै सिद्धान्तहरू दयाबाट, राम्रो खालको सकारात्मक सिद्धान्तहरू दयाबाट आएको छ। त्यसो भएर यो दया हुनुपर्छ नेताहरूमा भन्ने सोच पनि छ मेरो।
यसको कमी चाहिँ किन होला जस्तो लाग्छ? के कुराले चाहिँ उहाँहरूमा यस्तो कुराहरू जागिरहेको छैन, किन विवेक जागिरहेको छैन जस्तो लाग्छ?
के होला अब एउटा कुरा त उहाँहरूले
शिक्षा नै त्यस्तो भएर हो कि संस्कार त्यस्तो भएर हो कि?
एउटा मैले यसो देखेको नेताहरूमा अलि धेरै प्रेसर के, धेरै कामहरू एउटै नेताले गर्न पर्ने। हुन त धेरै मन्त्रालयहरू छन्, तर पनि किन हो त्यो त्यतातिर सोच नगएको हो कि उहाँहरूले प्रायोरिटी नदिने। अब यो काम हुनुपर्छ है यति दिनभित्र, यति महिनाभित्र, यो वर्षभित्र भनेर एकदमै त्यो तत्परता हुन्छ नि, त्यो दिन देखाउन नसकेको अवस्था छ। उहाँहरू एउटा त व्यस्तताको कारणले गर्दा होला, अर्को कुरा चाहिँ उहाँलाई प्रेसरहरू छ कि कतैबाट होइन। धेरै मान्छेले भन्छन् यो बाहिरी प्रेसर के के भन्छन्, मैले त्यसमा विश्वास गर्दिनँ। किनभने आफ्नो देश बनाउन, आफ्नो देशलाई, देशका जनतालाई सुविधा सम्पन्न बनाउन, आफ्नो देश विकास गर्न कसैले रोकेर रोकिँदैन होइन। एउटा भित्रदेखि चाह्यो भने एउटा सक्षम नेता छ र उसमा चाहिँ दया छ र क्यापासिटी छ, सक्षमता छ भने कोही पनि रोक्न आवश्यक छैन, कसैले रोकेर रोकिनु पर्दैन।
यदि भित्रदेखि चाह्यो भनेदेखि चाहिँ
त्यो अल्मलाउने कामहरू भए पनि मेरो काम यो हो, मैले यो गर्नै पर्छ, यतिभित्र मेरो अवधिभित्र यसको लागि आएको, मैले यो गर्नै पर्छ भनेर प्रतिबद्धता देखाउन नसकेको मैले देख्छु।
म यसको लागि आएको हो।
त्यो अब के कारण हो त्यो उहाँहरूलाई होला, अनुभूत होला, हामीलाई भन्न चाहिँ अलिक गाह्रो पर्छ। हजुर
जस्तै कति देखिन्छ नि, अब हामी मानवहरू चाहे जोसुकै होस् जन्मेपछि मर्नुपर्छ होइन, यी कुराहरू चाहिँ हामीले देखेका छौँ।
हजुर एकदम।
पाइला पाइलामा त्यस्ता कुराहरू देखिरहेछ, घटनाहरू पनि देखिरहेका हुन्छौँ। पशुपतिमा पनि गयौँ भने हामी दर्शनको लागि त्यस्ता दृश्यहरू कति देखिन्छ होइन, तर पनि हामीमा बोधै हुँदैन कि त्यो कुराको।
हजुर हजुर हजुर
अब हामी जन्मेपछि मर्नुपर्छ होइन, हामीले केही लाँदैनौँ भनेर मान्छेलाई त्यस्तो खालको विवेक जाग्यो भनेदेखि त यो सबै भ्रष्टाचार यो हुन्छ नि, अन्याय अत्याचारहरू, हत्या हिंसाहरू त नहोला होइन।
हजुर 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 हजुर।
यो जगाउनलाई के गर्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई?
यो जगाउनलाई त मैले त के भन्छु भने हुन त अब भौतिकवादीहरू भन्छन्, अब भौतिकता नै ठुलो कुरा हो, मेटेरियल अब सबै कसले देखाएको छ र त्यस्तो होइन।
पछि के हुन्छ कसले देखाएको छ र तरिकाले
मैले के विश्वास गर्छु भने संसारमा सबै भएको कुरा कुनै पनि विश्वास गर्ने लायकको छैन। तपाईँले गहिरिएर सोच्न भने एक मुठी माटो लिएर हामीले हेऱ्यौँ र हामीले केही पनि देखेका छैनौँ, त्यो एक मुठी माटोमा पहिला पहिला त यहाँ त रङ्गी चङ्गी फुलहरू फुल्थे रे यो माटोमा, अनि यसमा चाहिँ एकदमै गुलिया अमिला फलफुलहरू हुन्थ्यो रे, अनि त्यसपछि यो माटोमा त एकदम अन्न हुन्थ्यो रे, चामल यस्तो हुन्थ्यो रे, गहुँ फल्थ्यो रे, अनि यस्तो हुन्थ्यो रे, मान्छेहरू त्यही खाएर बाँच्थे रे भनेर हामीलाई कसैले त्यो कथा सुनाएको भए हामीले विश्वास गर्ने थिएनौँ। त्यहाँ न रङ छ, त्यहाँ न कुनै खालको केही देखिन्छ होइन, त्यो रसहरू केही देखिन्छ, केही पनि छैन। यस्तो माटोमा नै त्यस्तो हुन्छ, त्यो नचाहिने कुरा वायुमण्डलमा नि केही छैन, माटोमा नि केही छैन, कहाँबाट आयो त त्यो? त्यो सबै कहाँबाट लिन सक्यो त्यो रसहरू, तिनी सबै रङहरू, त्यो रसहरू, त्यो अन्नले दिने त्यो कार्बोहाइड्रेटहरू कहाँबाट आयो त? कसरी अनाजहरू त्यो हजुर त्यो पौष्टिक तत्त्वहरू कहाँबाट आयो त?
अन्नभित्रका त्यस्ता अनाजका त्यो पौष्टिक तत्त्वहरू
हामीलाई केही ज्ञान छ, केही छैन, त्यसलाई त्यो भित्र के छ भनेर हामीले हेरिराखेका छौँ, तर त्यो कहाँबाट आयो र कसरी बन्यो भन्ने कुरा त हामीलाई ज्ञान छैन नि। त्यो के हो त्यो क्यापासिटी? त्यो मैले भन्छु अदृश्य शक्ति हो। अनि तपाईँ र म यहाँ बसेका छौँ, हाम्रो शरीरलाई चिरफार गरेर हेऱ्यो भने हजुरको ब्रेन, मेरो ब्रेन, कलेजो, मुटु अनि सबै एउटै छ। रगत जाँच गर्दा पनि हाम्रो केमिकलले केही फरक छैन, सबै एउटै छ। हाम्रो एक्सरे गर्दा पनि सबै एउटै छ। तर हाम्रो भाव कहाँ लुकेको छ त? त्यो भाव त हामी देख्न सक्दैनौँ। त्यही भाव हजुरमा परोपकारी भाव छ, मेरो ममा नि होला, अरू कसैमा अपराधी भाव पनि होला, तर त्यो मान्छेको चिरफार गरेर त्यो भाव भेटाउन सकिँदैन।
देखिँदैन।
त्यस्तै गरेर यो पृथ्वीमा, यो वायुमण्डलमा, यो ब्रह्माण्डमा जुन शक्ति छ, त्यो शक्ति चाहिँ हामीले भिजिबल गर्न देख्न सक्दैनौँ, तर त्यो अदृश्य शक्ति छ।
त्यो छ, अस्तित्व छ त्यसको।
त्यो शक्तिलाई हामीले डाइरेक्ट देख्न सक्दैनौँ, तर प्रतिक्रिया देख्छौँ। कहिलेकाहीँ चाहिँ अब एकदमै ठुलो मान्छेको निधन हुँदा एकदमै गडाङगुडुङ भएर ठुलो पानी पर्ने अनि मौसम राम्रो नहुने त्यस्तो भएको मैले अनुभूत पनि गरेकी छु। त्यसो भएर यो ब्रह्माण्डमा त्यो शक्ति छ जसले प्रतिक्रिया देखाउँछ। हामी यत्तिकै बस्यौँ भने, मानिलिउँ हामी यत्तिकै केही नगरिकन बस्यौँ भने हाम्रो भित्र के भाव छ, हामी रिसालु छौँ कि परोपकारी छौँ कि अथवा दयालु छौँ कि भनेर छुट्याउन सकिँदैन बडी हेरेर।
दयालु छौँ कि
त्यस्तै गरेर हामीले यो ब्रह्माण्डलाई हेरिराखेका छौँ। सबै छ यहाँ, क्याल्सियम छ, फस्फोरस छ, आइरन छ, मानव शरीरमा हुने सबै चिज छ यो ब्रह्माण्डमा।
अक्सिजन छ।
पानी छ, अक्सिजन छ। पानी हाम्रो शरीरमा पनि 3 भाग छ, एक भाग ठोस छ। यो पृथ्वीमा पनि 3 भाग पानी र एक भाग ठोस छ। सबै कुरा छ शरीरमा हुने, तर यहाँ हामीले देख्न नसकेको शक्ति जुन चाहिँ हाम्रो भाव देख्न सक्दैनौँ, त्यस्तै मलाई लाग्छ त्यो शक्ति चाहिँ गड पावर हो। अनि यसलाई चाहिँ हामीले बुझ्न सकेका छैनौँ। अब यसलाई बुझ्न नसकेको कारणले गर्दा त्यसो भएर स्वर्ग नर्क छ कि छैन भनेर मान्छेले छैन, यो मरेपछि कहाँ जान्छ कहाँ, जलाएपछि कहाँ जान्छ कहाँ भन्छौँ नि, त्यो मेरो विचारमा होइन। सपनामा हामी त्यही सुतिराखेका हुन्छौँ, कति ठाउँमा पुगेर कहिले सुख कहिले दुःख आत्माले अनुभूत गर्छ। त्यस्तै गरेर मृत्युपछि पनि आत्माले अनुभूत गर्छ। हामीले गरेका सकारात्मक कामहरू, हामीले गरेका राम्रा कामहरू, हामीले गरेका सत्कर्महरू, हामीले दिएको सेवा, त्यसले चाहिँ हामीलाई राम्रो स्थान, सकारात्मक सत्कर्म सकारात्मक स्वर्ग होइन, अनि नराम्रो काम नकारात्मक कर्म नर्क। हामी नकारात्मक काम गर्यो भने मर्ने बेलामा छटपटी हुन्छ र हामी यो वायुमण्डलको पनि एकदमै नराम्रो त्यो ठाउँहरूमा पुग्न सक्छौँ, त्यो आत्मा पुग्न सक्छ। त्यसो भएर जे पनि हुनसक्छ, किनभने प्रत्येक कर्नरमा किन स्वर्ग र नर्कको कुरा आयो, किन त्यो सेन्स आयो मान्छेमा, हो कि होइन भन्नु। अब मानिलिउँ हिन्दू धर्ममा पनि स्वर्ग नर्क छ, हेभेन र हेल छ उसमा पनि, तर हामी कहिल्यै भेट भएको थिएनौँ। 18औँ शताब्दीमा हो यो प्लेनको आविष्कार भएको, अनि यो जहाजको आविष्कार भएपछि बल्ल हामी भेटघाट हुने मौका मिल्यो। अनि हामीले त त्यो आइडिया सेयर गरेका थिएनौँ। संसारको जुनसुकै कुनामा धर्म र के अरे यो स्वर्ग र नर्कको सेन्स आएको छ।
नर्क।
त्यसो भएर यो होइन भन्न हामीलाई मिल्दैन, किनभने के छ प्रमाण होइन भन्ने। त्यसो भएर यो सकारात्मक कर्म गर्नु नै हाम्रो चाहिँ एउटा दायित्व हो भन्ने बोध चाहिँ सबैलाई होस्, यो चाहिँ हिन्दू धर्मले दिन्छ। मलाई लाग्छ हिन्दू धर्मले यसमा चाहिँ एउटा संसारलाई शान्तिपूर्ण ढङ्गले बाँच्ने अवसर र शान्तिपूर्ण ढङ्गले जिउनलाई सबैलाई त्यस्तो खालको परिवेश निर्माण गर्न हाम्रो हिन्दू धर्म पर्याप्त छ।
सेवा भावनाले ओतप्रोत रहेको छ यसमा होइन।
हो हो, हजुर हजुर।
जस्तो अब यो संस्था मार्फत यहाँहरूले काम गर्नुभयो भन्नुभयो, स्वास्थ्य सेवामा लिएर धेरै गर्नुभयो भन्नुभयो होइन, कतिजनालाई चाहिँ अहिलेसम्म गरिसक्नु भएको छ यहाँहरूले? कस्तो कस्तो प्रकारको बिरामीलाई चाहिँ?
यस्तो छ हजुर, त्यही ट्रिटमेन्ट गर्न उपचार गर्नलाई उहाँ चाहिँ जो सक्षम हुनुहुन्न उहाँहरूलाई हामीले गरिरहेछौँ। एउटा केस थियो एकदमै कम्प्लिकेटेड केस, त्यसको 20 लाख जति खर्च भएको थियो सबभन्दा पहिला, त्यो पनि नसा सम्बन्धीको थियो। अनि अस्ति मात्रै एउटा खुट्टाको अपरेसन गर्ने गुल्मीकै थियो त्यो नानी, उसको पनि खुट्टाको नसा सम्बन्धी नै थियो। उसको चाहिँ 27 वर्ष पहिला खुट्टा काट्न भनेर भनेको रहेछ मिसनले। अनि पछि म त खुट्टा त काट्दिनँ भनेर घरै फर्केर अनि लौरो टेकेर त्यसरी हिँडिराखेका रहेछन्। पछि फेरि धेरै दुखेको कारणले गर्दा त्यहाँ वीर हस्पिटलमा अपरेसन भयो, त्यसको 8 लाख जति खर्च भएको थियो। त्यो पनि हामी माध्यमबाट जुटाएर, अनि सहयोगी त धेरै हुनुहुन्छ, हामी धेरैसँग कुराकानी राख्ने, अनि त्यसपछि उहाँको त्यो खाता नम्बर दिने, हामीले आफैले डाइरेक्ट हाम्रो खातामा लिएर गरेका छैनौँ, अनि अरूलाई नै के अरे आह्वान गरेर प्रचार प्रसार गरेर त्यसरी उठाएर सहयोग गरिरहेछौँ। एउटा नानीको भर्खरै अपरेसन गरेर सन्चो भएर घर फर्किछन्। अनि अर्को एउटा अहिले सुर्खेतको केस आइरहेछ, उसको धेरै रकम र एकदमै अमेरिकामा लानुपर्ने, अनि यहाँ नहुने, धेरै खर्च गरिसक्नुभएछ। सुर्खेत, नेपालगञ्ज अनि काठमाडौँका प्रत्येक हस्पिटल घुम्दा घुम्दा उहाँको 8-10 लाख खर्च भइसकेछ। अनि अहिले अब 1 करोड 50 लाख चाहिने, टेक्सास, अमेरिकाको टेक्सासमा मात्रै त्यसको उपचार हुने नसाको रोग भनिरहेछ। त्यसको लागि हामी प्रयास गर्दैछौँ, तर धेरै ठुलो रकम भर्खरै चाहिँ गर्न सकिरहेको छैनौँ। त्यो गर्ने लक्ष्य छ, तर हेरौँ कतिको सफल भइन्छ। त्यस्ता केसहरू गरिरहेछौँ, सहयोग गरिरहेछौँ। अब सानातिना केसहरू हामीले डक्टरसँग भनेर हुन्छ कि सहुलियत गराइदिनुहोस्, अब अलिकति हाफ उसमा हुन्छ कि भनेर जे होस् हस्पिटलमा समन्वय गरेर त्यस्ता कामहरू गरिरहेछौँ। हजुर।
हुन्छ, थप कुराकानी हामी विश्रामपछि गर्नेछौँ। दर्शकवृन्द, अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि पनि आउनेछौँ, हामी सँगै रहनुहोला।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, तपाईँ भक्ति संवादमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले धार्मिक आध्यात्मिक विषयवस्तुका साथै जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न अन्य आयामहरूमा पनि केन्द्रित रहेर कुराकानी, चर्चा परिचर्चा गर्दै आएका छौँ र आज हामी यस्तै कुराकानीको लागि उपस्थित भएका छौँ र हामीले आज नेपाल स्वयंसेवक सङ्घको चाहिँ प्रवक्ता पनि हुनुहुन्छ, उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ कोमल पौडेलसँग यस्तै कुराकानीहरू, विशेष गरी सेवामूलक कुराकानीहरू हामीले गरिरहेका छौँ। यो नेपाल स्वयंसेवक सङ्घले के कस्ता कार्यहरू गरिरहेको छ, किनभने सेवा नै धर्म हो, परोपकाराय पुण्याय पापाय परपीडनम भनेर हाम्रो वैदिक सनातन धर्ममा पनि धार्मिक ग्रन्थहरूमा यी कुराहरू उल्लेख रहेको छ र सेवा नै परमो धर्म भनिन्छ। सेवा नै एउटा मानव सेवा नै माधव सेवा हो भनेर उहाँहरू अगाडि बढिरहनु भएको छ र साँच्चीकै पनि हामीले सेवा भावलाई नै अगाडि लिएर जान सक्यौँ भने त्यो नै वास्तवमा एउटा धर्म हो। हामीले धर्म भनेर पूजापाठहरू गरिरहँदाखेरि कुनै व्यक्ति एउटा कुनै पनि आवश्यकताले ग्रस्त भएर त्यो बसिरहेको छ भने हामीले त्यसलाई नजरअन्दाज गरेर हामीले मन्दिरमा गएर गरेको पूजा, धर्म, भजन कीर्तनको कुनै पनि अर्थ रहँदैन। यस कारणले सेवा नै प्रमुख रहने गर्दछ। उहाँहरू सेवालाई नै परमो धर्म भनेर अगाडि बढिरहनु भएको छ। विश्रामपछि फेरि पनि हामी यो कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
जस्तै यहाँहरू सेवा नै परमो धर्म भनेर अगाडि हिँड्नु भएको छ होइन, यो धर्मलाई चाहिँ कसरी बुझ्नुहुन्छ यहाँले? विशेष गरी अब यहाँले सेवा मार्फत नै त्यो धर्मको कार्यलाई गरिरहनु भएको छ होइन।
हजुर
अहिलेको बुझाइ, यो अहिलेको हाम्रो जुन बुझाइहरू छ, भजन कीर्तन गर्ने, व्रत गर्ने, पूजापाठहरू गर्ने, यी कुराहरूलाई कसरी लिनुहुन्छ यहाँले?
हजुर हजुर। यो पनि हाम्रो एउटा मानसिक रूपमा सन्तुलित हुनको लागि, परिवारलाई शान्ति दिनको लागि अनि एक खालको आफूलाई चाहिँ संयमी राख्नको लागि, मान्छेमा उतार चढाव आउँछ, विचलनहरू आउँछन्, त्यसको लागि चाहिँ हाम्रो यो हिन्दू धर्मले जुन भनेको छ उपासना बस्ने, अनि त्यसपछि पूजा गर्ने, ध्यान गर्ने, अनि त्यसपछि पूजाका त्यो विधिहरू अपनाउने, यसले चाहिँ मान्छेलाई एकदमै हजुर हजुर अनि मन्दिरमा जाने, विश्वास गर्ने, भगवानको विश्वास गर्ने, त्यो गर्दाखेरि मान्छेलाई शान्ति मिल्छ।
तीर्थाटन गर्ने,
अनि त्यो शान्तिले हजुर हजुर सकारात्मक हुन अगाडि होइन मान्छेलाई यो मानव जाति कस्तो भने जुनसुकै कुराहरू पनि सहन पर्यो।
सकारात्मकतातिर अगाडि बढ्छ तिनीहरू होइन।
त्यो सहनु कसरी पर्यो भने कसैले नराम्रो भन्यो अथवा केही घटना घट्यो भने उसलाई विचलन आउँछ, किनभने त्यो लङ टर्म सम्झिने यो मान्छेको क्षमता छ नि, त्यसले गर्दा मान्छेलाई अलिकति गाह्रो पनि हुन्छ। यो धर्मले के गर्छ भने मान्छेलाई एउटा ट्र्याकमा, एउटा राइट ट्र्याकमा, सकारात्मक बाटोमा हिँड्नलाई चाहिँ प्रेरित गरिराखेको हुन्छ। त्यसो भएर मलाई यो हिन्दू धर्ममा जुन विधिहरू अपनाइन्छ, कहिलेकाहीँ चाहिँ धर्मको माध्यमबाट जुन हिंसा गरिन्छ, धर्मको माध्यम अपनाएर हीनताबोध हुने खालका प्र्याक्टिसहरू गरिन्छ, अभ्यासहरू गरिन्छ र महिलाहरूलाई अलिकति तल्लो स्थानमा राखेको महसुस हुने गरी त्यो संस्कृतिलाई विकास गरिन्छ। ती कुराहरूले चाहिँ मलाई अलिकति हाम्रो धर्ममा पनि केही परिवर्तन ल्याउनुपर्छ भन्ने
तर यो धार्मिक ग्रन्थहरूमा उल्लेख भएका कुरा होइनन् भनिन्छ नि।
हजुर हजुर
पछाडि जुन यो पिँढीहरूले जसले चाहिँ यसलाई अगाडि बढाउँदै गए, नेतृत्वकर्ता भनौँ अथवा त्यसका अग्रजहरूले चाहिँ यी कुराहरूलाई चाहिँ,
हजुर हो हो धार्मिक ग्रन्थमा त्यस्तो लेखिएको छैन, तर पनि त्यो अभ्यासमा छ।
जस्तै बलिको कुरा पनि छ,
हजुर बलि दिएको मलाई मन पर्दैन, म पनि शाकाहारी हो मान्छे, मैले त्यो बलि दिने मन्दिरमा गएर दिइन्छ त्यो गरेको पनि मन पर्दैन। त्यस्ता त्यस्ता केही कुराहरू पछि विकास गरिए, के का लागि गरिए, अब त्यो अग्रजहरूले जानुन् उनीहरूले कुन परिस्थितिमा किन त्यो विकास गरे। महिलाहरूलाई एउटा स्थान के यो अब यो चाहिँ गर्नै हुँदैन धार्मिक रूपमा भन्ने खालको, र अनि अलिकति एउटा कन्ट्रोल गर्ने टुलको रूपमा धर्मलाई लिएको त्यस्तो कुराहरू केही केही मन पर्दैन। र जातीय रूपमा पक्षपात गरिन्छ नि, जुन धर्म यो मन्दिरमा धर्मको नाममा यो मन्दिरमा यो जानु हुँदैन, यसले यस्तो गर्नु हुँदैन भन्ने खालको त्यो सोच जसले राख्छ त्यो कुराहरू मन पर्दैन।
धर्मको नाममा चाहिँ यो पछाडि विकास भएका कुराहरू,
अनि हजुर यी सबै पछाडि विकास भएका हुन्। जुन चाहिँ हाम्रो सार धर्म यो हिन्दू धर्मले दिएको सारांश छ नि, जुन गीताले भनेको छ, जुन चाहिँ वेदले भनेको छ, ती कुराहरू चाहिँ एकदमै मान्छेलाई आवश्यक हुने र मान्छेलाई सकारात्मक बाटोमा हिँड्नको लागि प्रेरित गर्ने खालका छन्। त्यसो भएर त्यो प्र्याक्टिस, त्यो अभ्यास पनि मलाई मनपर्छ, राम्रो हो। र त्यसले चाहिँ सत्कर्म गर्नको लागि हामी मन्दिरमा गएर शान्त भएर पूजा गरेर भगवान्लाई हामीले एकदमै उ गरेर खुसी पारेर आयौँ, आएर एउटा मान्छेलाई बेखुसी बनाउन सकिँदैन होइन। त्यो पनि एउटा वे हो, एउटा पनि सकारात्मक बाटो हो, त्यसले पनि सकारात्मक बाटोमा हिँड्नको लागि प्रेरित गरिराखेको हुन्छ। त्यसो भएर मलाई यो धार्मिक गतिविधि गरेको असाध्यै मनपर्छ। पाठ गरेको, धर्म भजन कीर्तनले त अझ यति राम्रो गर्छ। हेर्नु, कीर्तनले मान्छेको यो मानसिक अवस्थालाई चाहिँ एकदमै राम्रो ठाउँमा स्वस्थ रहनलाई सहयोग गर्छ। नाच पनि राम्रो, भजन पनि राम्रो, कीर्तन पनि राम्रो, पूजा गरेपछिको त्यो जमघट, सोसियल कन्ट्याक्ट, त्यो सबै राम्रो हो। अनि हिन्दू धर्ममा जुन चाडपर्वहरू छन् यसले सबैलाई सोसियल्ली चाहिँ कनेक्सनमा रह है, सामाजिक रूपमा चाहिँ एकदम क्लोज रहु भनेर त्यो पूर्वजहरूले कति दुःख गरेर कति कुराहरू सोचेर यो संस्कारहरू, यो संस्कृतिहरू, यो पर्वहरू विकास गर्नुभयो।
संस्कृति संस्कारहरूको पर्वहरू,
त्यसलाई अनुसरण गर्ने, त्यसलाई मान्दै जाने हामीले गऱ्यौँ भने वास्तविकतालाई बुझ्ने हजुर, अनि अनावश्यक कुराहरूलाई छोड्दै जाने।
त्यसको वास्तविकतालाई पनि बुझ्ने होइन, किन हो त?
जस्तै अब जातलाई एकदमै हीनताबोध हुने गरेर हाम्रो धर्म यस्तो, हामी धर्मात्मी हौँ, तिमीहरू चाहिँ मन्दिर जानु हुँदैन भन्नु भएन। किनभने ऊ जन्मिन पाऊँ भनेर जन्मेको त होइन नि त्यो जातमा।
होइन? हामी ब्राह्मण परिवारमा जन्मिन पाऊँ भनेर जन्मेको त होइन नि। यो व्यवस्थालाई चाहिँ चिन्ने।
भगवान सबैको साझा छ होइन, सबैजना।
हजुर, एकदमै भगवान सबैको आत्मामा हुन्छ, सबैलाई मानव जातिलाई खुसी पार्नु नै भगवानलाई खुसी पार्ने हो। अनि त्यही ढङ्गले हामीले सोचेर गयो भने हाम्रो हिन्दू धर्म धेरै राम्रो छ। भजन कीर्तन यो पूजा आजा मलाई मनपर्छ।
जस्तो अब हामीले देख्छौँ कि आवश्यकता कसैलाई पनि कुनै पनि कुराको आवश्यकता छ भने ती व्यक्तिहरू चाहिँ पिछडिएका भनौँ अथवा चाहिँ बिरामी भनौँ अथवा चाहिँ गरिबहरू भनौँ, सबै मन्दिर वरिपरि नै बसेर आशाको प्रतीक्षा गरिरहेका हुन्छन् कि कसैबाट केही प्राप्त हुन्छ कि भनेर मन्दिरमै बसिरहेका हुन्छन् कि।
हजुर
यसलाई कसरी बुझ्नुहुन्छ यहाँले?
हजुर। त्यो त धर्मात्मी यहाँ आउँछन्, धर्मात्मीहरूले हामीलाई सहयोग गर्छन् भन्ने त्यो मनस्थितिले गर्दा त्यस्तो भएको होला। मैले धेरै देखेकी छु, बच्चाहरू पनि अनि त्यसपछि वृद्धहरू मन्दिर वरिपरि बस्ने, पक्कै पनि यहाँ दयालु मान्छे आउँछन्, दयालु मान्छेले चाहिँ हामीलाई केही सहयोग गर्छन् भन्ने उद्देश्यले त्यो आवत जावत भइरहेको छ।
बुझेसम्म धार्मिक मान्छेहरू चाहिँ अब मन्दिरमा आउने मान्छेहरू धार्मिक हुन्छन्, धार्मिक मान्छेहरू दयालु हुन्छन्।
दयालु दयालु हुन्छन्, त्यो कारणले हामीले केही पाउँछौँ भन्ने आशाले बसेको हुनुपर्छ। उनीहरूको व्यवस्था गर्नु सरकारको काम हो। फेरि पनि एउटा व्यक्तिले 100 रुपियाँ नै दिउला आज, भोलि के खाने, त्यसो भएर एउटा व्यक्तिले दिएर हुँदैन। मैले हिजो पनि एउटा स्ट्याटस लेखेको छु।
एकछिनको लागि त समस्याको समाधान भयो त्यसले चाहिँ
हजुर हजुर, एकैछिनको लागि भयो, हामीलाई पनि आत्मसन्तुष्टि भयो, एकजनाको पेट भर्यौँ भन्ने त भयो, तर उनीहरूको निरन्तर आधारभूत आवश्यकता परिपूर्ति गर्ने काम चाहिँ सरकारको हो, राज्यको हो, राज्यले गर्नै पर्छ।
राज्यको
मान्छेलाई आफ्नो जनतालाई सडकमा राखेर शासन गर्नेहरूप्रति मेरो ठुलो आपत्ति छ। संसारमै, यो देशमा मात्रै होइन, इन्डियामा हेर्नु त्यस्तै छ, अब उसमा अमेरिकामा त्यस्तै छ, त्यत्रो देशको मैले उदाहरण दिइसकेँ, विकसित मुलुकहरूमा पनि त्यस्तै छ, तर युरोपियन कन्ट्रीहरूमा चाहिँ अलिकति कम छ, त्यस्तो देखिँदैन।
विकसित मुलुकहरूमा पनि।
कोही कोही इलिगल अवैधानिक रूपमा त्यहाँ छिरेकाहरू गैर कानुनी रूपमा छिरेर माग्नेहरू चाहिँ हुन सक्छन्। नभएदेखि आफ्नो देशको नागरिक लिगल्ली बसेको छ अथवा आफ्नो देशको नागरिक छ भने उनीहरूले व्यवस्था गरिहाल्छन्, त्यस्तो छ। तर एउटा राज्यले चाहिँ आफू आफ्नो देशभित्र आएकालाई के व्यवस्था गर्ने भन्ने राज्यको एउटा नीति हुनपर्छ। जस्तै इन्डियनहरू यहाँ आए, हामी यो इन्डियन हो मागेर बसे बसोस्, हामीले व्यवस्था गर्दैन भन्ने होइन। यदि इन्डियन छन् अथवा कोही अरू देशका छन् भने पनि इन्डियासँग कम्युनिकेसन किन नगर्ने, हामीले राज्यसँग राज्यले किन कम्युनिकेसन नगर्ने, किन समन्वय नगर्ने, ल तपाईँको नागरिक यहाँ छ, यस्तो यस्तो छ, तपाईँहरूले व्यवस्था गर्नुहोस् भनेर हामीले सुम्पन किन नसक्ने? नेपालीहरू पनि गएर मागिरहेको होलान्, तिनीहरूलाई नेपालमै भित्राउने व्यवस्था त्यो सरकारले गर्नु पर्यो। मान्छेलाई सडकमा राखेर शासन गर्नेहरूप्रति मलाई दया छैन, एकदमै म त्यस ठुलो आपत्ति छ। शासन गर्ने, हामीसँग धन छ, हाम्रो सम्पूर्ण अधिकार छ, अनि देशमा हामीले शासन गरिराखेका छौँ, तर मान्छे सडकमा छ भने, एउटा मान्छे पनि सडकमा छ भने त्यो शासन राम्रो भएन, मानवतावादी भएन त्यो।
विकासको नाममा थुप्रै खर्चहरू भइरहेका हुन्छन्, तर एउटा व्यक्ति एउटा मानवतालाई मानवलाई नै समेट्न सकेको छैन।
हजुर हजुर। अर्को काम हामीले के गरिराखेका छौँ भने हाम्रो सदस्यहरूलाई जो मान्छे बाटोमा भेट्छौँ त्यो बाटोमा भेटेको मान्छेलाई हाम्रो यो अधिकारीजी रामजी अधिकारीले गर्नुभएको छ ठुलो काम, मानव सेवा आश्रम खोलेर जताततै उहाँ एउटा मैले के भन्छु उहाँलाई भने father of the street people भन्छु के, सडक मान्छेको बाबा हो उहाँ, त्यस्तो राम्रो काम गरिराख्नु भएको छ। उहाँलाई मैले फोन गर्छु अनि कोही मान्छे भेटियो भने अनि पुलिसलाई फोन गरेर त्यो मान्छेलाई मानव सेवा आश्रममा लगेर राख्दिनँ भनेर भन्छु। अस्ति मात्रै मैले एउटा यो उसमा बानेश्वरमा एकजना सानो 22-23 वर्षको नानीले सानो बच्चा बोकेर बसिराखेको मागेर अनि मैले उ गरेँ, तुरुन्तै पुलिसलाई फोन गरेँ। अनि त्यसपछि रामजीलाई भनेको उहाँले चाहिँ पुलिसलाई भनेर यहाँ ल्याउन सहयोग गर्नु भन्नुहोस् भनेर भन्नुभयो। अनि त्यो खबर गरेर धेरैजनाको फोन आयो मलाई, उहाँहरूलाई खबर गरेँ, गरेपछि धेरै फोन आयो। अनि पछि गएर मैले त्यहाँ फोन गरेर फेरि खोज्न जान्छु भन्दा त्यहाँ भेटाइनँ, फेरि कता पुगेछन्। त्यस्तो अस्ति फेरि एउटा अपाङ्ग भेटेँ यो सुन्धारामा, अपाङ्गले मागिराखेको भेटेर अनि फेरि फोन गरेँ। त्यो फोन गरेर त्यहाँ पुरा अनि पुऱ्याउने काम पनि गरिराखेको छु, त्यो गरिराखेका छौँ। हाम्रो सदस्यहरूलाई नै हामीले भन्ने गरेका छौँ, हामी हाम्रोमा जुन आबद्ध हुनुहुन्छ उहाँहरूलाई पनि सडकमा कोही देख्नुभयो भने व्यवस्था गर्नुपर्छ है भनेर त्यो कुराहरू सन्देश दिइराखेका छौँ। अनि के भयो भने अब मानव सेवा आश्रममा क्यापासिटी छैन भन्ने कुरा आयो, उहाँ पुलिसहरू उहाँ सुरक्षा निकायबाटै त्यो कुरा आयो। मैले रामजी सरलाई कोसिस त गरेँ तर फोन उठेन, बिजी थियो। अनि त्यो क्यापासिटी बनाउने पनि त कसले हो? उहाँ एउटा व्यक्तिले गरिराख्नु भएको छ भने राज्यसँग यत्रो सम्पत्ति छ, राज्यले सबै ढुकुटी चलाइराखेको छ, अनि कहाँ खर्च गर्ने त? मानिलिउँ एउटा परिवारले आफ्नो सन्ततिहरूलाई सक्षम बनाउन अनि उनीहरूको संरक्षण गर्न त्यो परिवारको धन प्रयोग गर्छन् नि। एउटा मुली मान्छेले मात्रै खर्च गरेर लथालिङ्ग पार्यो भने त्यो परिवारको सदस्यहरूको बिजोग अनि बिचल्ली हुन्छ।
विचलित हुन्छ।
त्यस्तै हो राज्य पनि एउटा परिवार हो। यो परिवार दायित्वबोध गरेको परिवार भयो भने, उत्तरदायी परिवार भयो भने, अनि यो प्रमुख त्यस्तो भयो भने चाहिँ यहाँको जनताहरू सुरक्षित र संरक्षित र सहज जीवन जिउन सक्ने परिवेश यही निर्माण हुन सक्छ। त्यसो भएर मैले बारम्बार भन्ने गरेको छु, यो राज्यले व्यवस्था गर्नुपर्छ।
राज्यको प्रमुख दायित्व हो। त्यसमा चाहिँ सबैजना सङ्घ संस्थाहरू, यस्तै सेवामूलक सङ्घ संस्थाहरू पनि त्यसमा आबद्ध हुनुहुन्छ होइन, त्यसले पनि सहयोग गरिहाल्छ।
हजुर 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 हो।
जस्तै अब यो संस्था चाहिँ कहाँ खोल्नु भएको छ यहाँले, कहाँ रहेको छ यसको केन्द्रीय कार्यालय र होइन कति ठाउँमा विस्तार गर्नु भएको छ, कति सङ्ख्यामा चाहिँ स्वयंसेवकहरू परिचालित हुनुहुन्छ हजुरहरू?
अहिले हजुर हजुर अहिले चाहिँ यो हाम्रो सामाखुसीमा यसको केन्द्रीय कार्यालय छ। अनि हाम्रो अपरेटिङ कामहरू धेरै कामहरू कपिलवस्तुबाट पनि भइरहेको छ। अनि कपिलवस्तुको यो 4 नम्बर भन्ने त्यो कपिलवस्तुको त्यो हाइवेमै पर्छ, पूर्व पश्चिम राजमार्गको बाटोमा पर्छ।
कपिलवस्तु कुन ठाउँबाट? हजुर,
त्यहाँबाट त्यहाँ पनि अफिस छ हाम्रो, अनि त्यहाँबाट कामहरू भइरहेको छ। अनि यसमा चाहिँ हामी 75 जिल्लामै हाम्रो कमिटी गठन भएको छ।
कति ठाउँमा विस्तार भएको छ, कुन कुन?
यसमा चाहिँ हाम्रो महिला, युवा, संस्कृति, शिक्षा सबैको सङ्गठन छ। बुद्धिजीवी सङ्गठनको अध्यक्ष मै हो त्यसको। अनि 30वटा देशमा छ। 30वटा देशमा हामीले संयोजक मात्रै बनाएका छौँ। अब संयोजक मार्फत विदेशमा हजुर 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 गरिरहेछौँ।
देशमा विदेशमा सबैतिर यहाँ विस्तार गरिसक्नु भएको छ।
अनि हाम्रो उद्देश्य फिलोसोफी, यसको फिलोसोफी भनेकै त्यही हो, मैले भने नि, मानव जीवनलाई सहज, सुरक्षित र सम्मानपूर्वक बाँच्न पाउने अवसर परिवेश सिर्जना गर्नु हो। त्यसका लागि सरकारलाई भन्ने कि हामीले आफै केही गर्ने कि युवाहरूलाई भन्ने कि, जस्तै अब अहिले हेर्नु युवाहरू हाम्रो देशमा कति धेरै युवाहरू हुनुहुन्छ, अनि त्यसपछि हाम्रो बजेट पनि छ, बजेट सिद्धिराखेको छैन, युवाहरू बेरोजगार हुनुहुन्छ, अनि विकास पनि भइरहेको छैन। विकासको बजेट सधैँ हाम्रो देशमा 50% पनि खर्च हुँदैन। देश अविकसित नै छ, अविकसित छ लामो अवधिदेखि, पचासौँ वर्षदेखि बाटा कच्ची छन्, त्यहाँ हिँड्ने कति गाडी गुल्टिएर मान्छेहरूको मृत्यु भइसक्यो।
खेतबारीहरू बाँझै छन्,
हजुर, खेतबारीहरू पनि बाँधै छन्। अनि त्यो कृषिमा पनि त्यस्तै ह्रास आइराखेको छ, शिक्षामा पनि जीवन उपयोगी शिक्षा छैन, अनि स्वास्थ्य सेवामा पनि त्यति सुलभ र अलिकति पहुँच सहज छैन।
सहज भइरहेको छ।
यो सबै कुरा व्यवस्था मिलाउनको लागि पनि युवाहरू अगाडि आउनुपर्छ र जे होस् देशको एउटा सरकार, एउटा राज्यमा जाने व्यक्तिहरू चाहिँ सक्षम हुनुपर्छ भनेर युवाहरूलाई चाहिँ त्यो खालको एउटा ट्रेन, त्यो खालको सोच, थट चाहिँ विकास गराइदिने पनि हाम्रो काम हो। अहिले एउटा बुद्धम ग्रुप भन्ने एउटा ग्रुप छ हाम्रो युवाहरूको, त्यसमार्फत चाहिँ प्रोडक्सन, त्यो घरेलु प्रोडक्सनहरू गर्ने, कृषिमा चाहिँ लगानी गर्ने, अनि कृषि उत्पादनमा चाहिँ आफ्नो टाइम समय दिने, त्यसमा चाहिँ लाग्नुहोस् भनेर सजेसन दिने काम सुरुवात भएको छ। अब त्यो कतिको सक्सेस हुन्छ त्यो पनि कपिलवस्तुमै छ।
कति सङ्ख्यामा हुनु, अहिलेसम्मको कति सङ्ख्या जति आबद्ध भइसक्नु भएको छ यसमा?
आबद्ध त हामी त कति छौँ होला, एक्ज्याक्टली मलाई त्यो डाटा चाहिँ यति नै भन्ने थाहा भएन, तर हामी 75 जिल्लामा हाम्रो सङ्गठन छ। हजुर
त्यसो भए नेपालको यो हालको अवस्थालाई चाहिँ यो संस्थाले के कस्तो टेवा दिन सक्ने भनेर यहाँहरूले सोच बनाउनु भएको छ, के देख्नु भएको छ,
हजुर हजुर। त्यही अब हाम्रो देशमा म एउटा समाजशास्त्री भएको नाताले मेरो देशलाई एनालाइसिस गर्दा
अहिलेको अवस्थालाई कस्तो पाउनु भएको छ
हजुर मैले अहिले मेरो देशलाई हेर्दाखेरि यस्तो देखिरहेको छु कि केही ग्रुपहरू, केही समूहहरू, केही नेताहरू गर्न खोजिराखे जस्तो, केही गर्नुपर्छ, यस्तो हुनुपर्छ, विकास हुनुपर्छ, मानव संरक्षण हुनुपर्छ, मानव अधिकारको रक्षा हामीले गर्नुपर्छ भनिराखेको कुनै
नेतृत्ववर्गहरू?
नेतृत्ववर्गहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति व्यवस्था गरेको र त्यहाँ पुग्न नसक्ने अवस्था सिर्जना गरिराखेको जस्तो देखिन्छ। अनि अब हाम्रो यो संस्थामा धेरै युवाहरू आबद्ध हुनुहुन्छ अनि युवाहरूले नै प्रत्येक आफ्नो स्थानीय निकायलाई सक्षम बनाएर अनि उहाँहरूलाई सजेसन दिएर आफूले गर्ने कामहरू हामी पनि सहभागी हुन्छौँ, यसरी गरौँ भनेर अनि त्यसरी जान सक्नुहुन्छ भनेर त्यसरी पनि टेवा पुर्याउन सक्छौँ।
झकझगाउने काम।
अनि हामीले एडभोकेसी पनि गरिरहेछौँ। एडभोकेसीको मार्फतबाट म एउटा स्वतन्त्र लेखक पनि हुँ। मैले धेरै लेखहरू लेख्ने, उहाँ बस्दा त धेरै पीडा हुन्थ्यो, यहाँ आएर देख्दा देख्दा अलि बानी भयो। उहाँ बसेर यहाँको समाचार हेर्दा असाध्यै पीडा हुने र लेख लेख्ने गर्थेँ। एउटा संविधानको मूल्य भन्ने लेख किताब पनि निकालेकी छु। त्यसमा चाहिँ मैले धेरै कुराहरू चाहिँ यस्तै यो राज्य सत्ताले गर्न पर्ने कामहरू अनि त्यसपछि हाम्रो देश चाहिँ ट्र्याक छोडेर अन्तै गइराखेको लागेर अनि ठिक ट्र्याकमा आउनुपर्छ। जस्तै जातीय राज्यका कुराहरू आए हाम्रो देशमा, अनि त्यसपछि समाज हाम्रो एकतामा बाँधिएको समाजलाई चाहिँ विभाजित गर्ने कुराहरू आए, अनि धेरै थ्योरीहरू।
विभिन्न धर्म सम्प्रदाय होइन, जात जातिहरू एकै ठाउँमा मिलेर बसिरहेका थियौँ।
हजुर हजुर, एकदमै हजारौँ वर्षदेखि मिलेको हाम्रो समाजलाई चाहिँ विभाजित गर्ने एकदम टुल यहाँ प्रयोग भयो। त्यसले गर्दा मैले देखिराखेको छु सुडानमा यो क्रिस्चियन र मुस्लिमहरूको लडाइँ, तिनीहरूको बच्चाहरूको हत्या, तिनीहरूको त्यो विभत्स खालको त्यो एक्टिभिटिज मैले त्यो अध्ययन गरेकी छु। अनि यो अफ्रिकन देशहरूमा चाहिँ यो ट्राइबहरूको बिचमा जातीय द्वन्द्व यति खतरा हुन्छ हेर्नु, त्यो सुरु भयो, त्यो बिउ रोपियो भने त्यसलाई हजुर जातीय र धर्म यति नराम्रोसँग यहाँ ऊ हुन्छ हेर्नु, त्यो के अरे बिउ रोपियो भने त्यसलाई रोक्न सकिँदैन, त्यो के को झाङ भन्छन् नि, झाङ्गिएर जान्छ एकदम नराम्रोसँग।
जातीय र धर्म धर्म झाङ्गेर
अहिले हाम्रो त्यो बिउ नै थिएन जातीयता भन्ने, हामी कति मिलेर बसिरहेका थियौँ, त्यसको बिउ रोपियो। त्यो चाहिँ अझै पनि हामीलाई गाह्रो छ यो समाजलाई एकताबद्ध गर्नलाई। त्यस्ता खालका लेखहरू छ।
आफ्नो व्यक्तिगत स्वार्थमा, निजी स्वार्थको लागि त्यसरी प्रयोग गरियो होइन।
हजुर हजुर हजुर। अनि त्यो सबै समेटेर मैले एउटा बुक निकालेको छु, 28वटा लेखहरू छन् त्यसमा, मौका भयो भने पढ्न पनि सक्नुहुन्छ। हजुर
अब अहिलेको यो अवस्थालाई चाहिँ कसरी चाहिँ परिवर्तन गर्न सकेला, मानवमा चाहिँ मानवता कसरी घुसाउन सकेला होइन, कस्तो देख्नुहुन्छ यहाँले चाहिँ, कसरी गर्न सकेला, के सुझाव दिनुहुन्छ?
हजुर। त्यो हजुर, त्यो त सबै मान्छे एउटै खालको हुनको लागि शिक्षा चाहिन्छ। हाम्रो देशमा नैतिक शिक्षा, धार्मिक शिक्षा पनि हुन पर्यो। धर्म, हाम्रो धर्म के हो त, मानव धर्म के हो भन्ने खालको शिक्षा हुन पर्यो। सानैदेखि त्यो बच्चाले के सिक्ने त स्कुलमा गएर, त्यो सिकेर उसले कसरी एप्लाई गर्ने, अभ्यास गर्ने, त्यस शिक्षामा प्र्याक्टिकल्ली, हजुर प्र्याक्टिकल्ली सबभन्दा शिक्षामा जोड दिन पर्यो।
प्र्याक्टिकल्ली पनि हुनु पर्यो।
अनि त्यसपछि यिनी सामाजिक संस्था, सङ्घ संस्थाहरूले पनि ग्यादरिङ गराउने अनि इन्टरेक्सन गराउने, अनि त्यसपछि यो हाम्रो धर्म संस्कृति, अनि त्यसपछि हाम्रो विकास, हाम्रो देश, आफ्नो राष्ट्रियताको बारेमा सिकाउने त्यस्ता कामहरू गर्नु पर्यो। हामी कम्तीमा नेपालीहरू अहिलेसम्म कसैलाई हानि नपुर्याइकन, कुनै पनि देशलाई त्यो देशलाई इन्टरफेयर नगरिकन, कसै कुनै पनि देशलाई हस्तक्षेप नगरिकन, कुनै देशका जनतालाई दुःख नदिकन बाँचेका हामी गौरवशाली नेपाली हौँ। यो चाहिँ यसको निरन्तरता हाम्रो पुस्ताले गरिरहन् होइन। हामी दुःख पाए पनि, हामी जहाँ गएर दुःख पाए पनि, हामीलाई हस्तक्षेप गरे पनि हामीले कोही गएर हस्तक्षेप गरेका छैनौँ, हामीले कोही गएर कसैलाई दुःख दिएका छैनौँ। नीतिगत रूपमा हाम्रा विदेश नीतिहरू एकदम राम्रा छन्, नीतिगत रूपमा हामीले विश्व शान्तिलाई स्वीकारेका छौँ, नीतिगत रूपमा हामी एकदमै राइट ठाउँमा छौँ। त्यति हो, हामी आफ्नो देशलाई विकास गर्न सकेनौँ। हामी असाध्यै गौरवशाली, असाध्यै मानवतावादी नेपाली हौँ, त्यसमा हामीलाई गौरव लाग्छ नेपाली हुनुमा। तर हामीले आफूलाई नै सक्षम र आफूलाई नै विकसित बनाउन सकेनौँ, यो दुःखको कुरा हो। त्यो गर्न सकिन्छ। हामीले 85% काम विदेशमा भएका विकसित देशले गरेका 85% काम यहीको साधन र स्रोत प्रयोग गरेर, मानव स्रोत, हाम्रो प्राकृतिक स्रोत, जल स्रोत, सोलर स्रोत सबै प्रयोग गरेर हामीले यहाँ 85% काम गर्न सक्ने गरेका छैनौँ, गर्न सक्छौँ। तर त्यो गर्ने परिवेश निर्माण गर्नलाई त्यही सक्षम खालको नेतृत्व जानु पर्यो।
अन्तमा चाहिँ के सुझाव सल्लाहहरू दिन चाहनुहुन्छ होइन, यो समग्र विषयवस्तुमा केन्द्रित भएर चाहिँ?
हजुर हजुर, धन्यवाद। मैले चाहिँ के भन्छु भने हामी सबै एउटै देशमा जन्मेका छौँ, एउटै जेनेरेसनमा जन्मेका छौँ, हामी सक्षम पनि छौँ र सबैले सबैलाई मिलेर सहयोग गरेर बाँचौँ, एकतामा बाँध्यौँ। यो मानव विभाजित भयो भने एकदम नराम्रोसँग यसले राम्रो परिणाम आउँदैन। हामी एकतामा बाँध्यौँ र राष्ट्रियतालाई ख्याल गरौँ, आफ्नो राष्ट्रलाई जोगाउँ। घर बलियो भयो भने हामी त्यो घरभित्र सुरक्षित साथ बाँच्न सक्छौँ। घर बलियो भएन भने त्यो घरले हामीलाई ओत पनि दिँदैन र सुरक्षा पनि दिँदैन। त्यसो भएर आफ्नो घर बनाउन हामी एक हौँ।
र धेरै कुराहरू गर्न पर्ने कुराहरूमा हाम्रो नेताजीहरूलाई मैले यहाँबाट भन्न चाहन्छु, जुन स्थानमा हुनुहुन्छ आफ्नो दायित्व, जनताप्रतिको दायित्व, देशप्रतिको दायित्व सेकेन्ड सेकेन्डमा सम्झिरहनु हुनेछ भन्ने आशा गर्दछु। र हामी जनता पनि आफ्नो क्षमताले, आफ्नो योग्यताले भ्याएको ठाउँमा र गर्न सक्ने ठाउँमा हामी सकारात्मक भएर अगाडि बढौँ, सहयोग गरौँ, यही भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, यहाँको समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँ भक्ति संवादमा रहनु भएको छ र आज हामीले विशेष गरी स्वयं सेवामा केन्द्रित रहेर कुराकानी, चर्चा परिचर्चा गऱ्यौँ र आज हामीसँग रहनुभएको थियो कोमल पौडेलजी रहनुभएको थियो। उहाँ चाहिँ नेपाल स्वयंसेवक सङ्घको प्रवक्ता र उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँले स्वयंसेवा मार्फत नै सेवा नै धर्म हो भनेर उहाँ लगायतका व्यक्तित्वहरू यस संस्थामा आबद्ध भएर लागिरहनु भएको छ। र आजको लागि भक्ति संवाद यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।
पूर्णमदः पूर्णमिदम्।
भक्ति संवाद।